इलामका दुग्ध चिस्यान केन्द्रले सिजनमा 35,000 लिटरसम्म दुध सङ्कलन गर्ने गरे पनि अहिले 20,000 लिटर मात्रै सङ्कलन भइरहेको छ। दुग्ध विकास संस्था डिडिसीले इलामको कुटीडाँडा, तीनघर, फिक्कल, लक्ष्मीपुर, बेब्ल्याटे, शान्ति डाँडा, पूर्व खोला र देउराली चिस्यान केन्द्र मार्फत दुग्ध सङ्कलन गरेर विराटनगर लैजाने गरेको छ।
तपाईँको विराटनगर पुगाउँछ। विराटनगर गइसकेपछि त प्रशोधन भएर त्यो दुध चाहिँ बजारमा पुग्छ। तर लगभग लगभग 25% दुध अहिले पनि डिडिसीमा यहाँ आइपुगेको छैन। अब 70देखि 75%सम्म दुध हामीले सङ्कलन गरेका छौँ, आएको छ किसानबाट, तर 30देखि 35सम्म दुध अहिले पनि लोकलमै छ।
सङ्कलन भएर विराटनगर पुगेको दुधमध्ये 10,000 लिटर दुध स्थानीय बजारमा खपत हुने गरेको छ भने बाँकी दुध पाउडर बनाउन प्रयोग भइरहेको छ। नेपाली दुधको छुर्पी तेस्रो मुलुकमा राम्ररी बिक्री हुन थालेपछि डिडिसीलाई दुध पाउन समस्या परेको थियो। तर तेस्रो मुलुकमा डक्च्युको रूपमा जाने छुर्पीको माग घटेपछि अहिले निजी उद्योगहरूले पनि डिडिसीलाई नै दुध बिक्री गर्ने गरेका छन्।
दुधको भाउ अहिले अब बढेको छ भन्ने हल्ला चाहिँ सुनियो, तर पहिलेदेखि बेचिल्याएको हामीले जो थियो त्यही रेटमा अहिले छन्। अब हामी बेचिरहेको छौँ, अलि बढेको पनि हामीले खै पाएको छैनौँ। पैसा पाउनुपर्ने बढेको हुनुपर्ने, काहीँ हल्ला मात्रै सुनिँदैछ। त्यसो हुँदाखेरि बढेको भन्ने चाहिँ हल्लै मात्रै अब सीमित भइरहेछ। अब हामीहरूले बढेको पैसा पाएका छैनौँ।
इलाममा वार्षिक 1,16,086 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ। इलाममा उत्पादन भएको दुधमध्ये धेरै डिडिसीमा बिक्री हुने गरेको छ भने केही प्रतिशत दुध मात्रै स्थानीय स्तरमा बिक्री हुन्छ। इलाममा 125 गाई फार्म र सहकारीमा आबद्ध किसानहरूले दुध उत्पादन गर्ने गरेका छन्। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।